नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफलका साथ चिरञ्जीवी ढकाल। आज मिति 2081 साल असार महिनाको 20 गते बिहिबार, असार कृष्ण पक्षको त्रयोदशी तिथि, अङ्ग्रेजी वर्ष 2024 जुलाई 4 तारिक, मृगशिरा नक्षत्र, वाणिज्यकरण, गण्डयोग, चन्द्रमा वृष राशिमा रहनेछन् आज पनि बेलुका 4 बजेसम्म, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। आजको दिन वृष राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशिको चन्द्रमा दोस्रो भावमा, दृष्टि अष्टम भावमा, स्वास्थ्य र धन यी दुवै कुराहरूलाई जोगाउनुपर्छ आज। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा लग्नमा र दृष्टि व्यापार व्यवसायमा। तपाईँ पनि सुखी, प्रेम, विवाह या व्यापार निकै फलीभूत हुने योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा 12औं भावमा, दृष्टि छैठौं भावमा। जसलाई लगानी गर्नुहुन्छ, जसलाई मान्छे बनाउन खोज्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, उसैले तैँले मलाई के गरिस् र भन्ने खालको व्यवहार देखाइदिँदाखेरि मन अशान्त हुने योग बनेको छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा, दृष्टि सन्तानको घरमा, सन्तानको खुसी, सफलता यी सबै कुराहरूले तपाईँलाई आनन्दित तुल्याउनेछ। अविवाहितहरूले प्रेम प्राप्ति, विवाहितहरूले सन्तान प्राप्ति, सन्तानको खुसी या पढाइ कन्टिन्यू नभएकाहरूले पढाइ सुरुवात गर्ने पनि आज मिठो सम्भावना रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दशम भावमा, कर्मस्थानको चन्द्रमाको दृष्टि सुखस्थानमा, काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी र सुख दुवै दिनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा भाग्यमा, भाग्यस्थानको चन्द्रमा भइसकेपछि सबैजनाको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्योदय हुन्छ। त्यसै पनि दिन लकी छ, यात्राको अवसर आउन सक्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ, दृष्टि दोस्रो भावमा, स्वास्थ्यको कारणले धन खर्च हुन सक्छ, यात्रामा केही झन्झट आइपर्ला, यात्राको कारणले अनावश्यक खर्च हुनुपर्ने योग बनेको छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा, जीवनसाथीको घरको चन्द्रमाले लग्नमा देखिरहेको छ, व्यापारमा सफलता, जीवनसाथी प्रेमी प्रेमिकाहरूको सम्बन्ध, सेयर मार्केट निकै मिठो, त्यो हुनाले तपाईँलाई पनि शान्त राख्ने योग बनेको छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12औं भावमा देखिरहेको छ। रोग ऋण शत्रु बन्धनबाट मुक्त गरेर तपाईँलाई विदेशतिर केही राम्रा अवसर दिने योग बनेको छ, घर छोड्ने योग बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ, प्रेमको घरमा, सन्तानको घरमा, अध्ययन अध्यापनको घरमा बसेर आम्दानीको घरमा देखिरहेको छ। आज सबै कुराहरूले, चाहे तपाईँको प्रेमी प्रेमिकाले होस्, चाहे सन्तानले होस्, चाहे पढाइले होस्, केही राम्रा अवसरहरू या सफलता प्राप्त गर्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा सुख स्थानमा बसेर कामलाई आज ह्याम्पर गरिरहेको छ। आज त्यति काम गर्न मन लाग्दैन, मन नलागी नलागी काम गर्नुभयो भने त्यसले मिठो सफलता पनि दिँदैन। सो आज घरायसी काम गर्नुहोस्, परिवारसँग समय बिताउनुहोस्, शान्त रहनुहोस्, योगा मेडिटेसन गर्नुहोस्, स्पोर्ट्समा दिन बिताउनुहोस्, शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरमा बसेर भाग्यलाई देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ, आँट्नुहोस्, अगाडि बढ्नुहोस्। आज आँटेर गरेका हरेक कामहरू सफल हुनेछन्। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।